नमस्कार। 2081 साल साउन महिनाको 19 गते भएको नेपाल आर्मीको लिखित परीक्षाको पेपर मसँग छ र यस सम्बन्धी म तपाईहरुलाई डिटेलली भन्नेछु, क्वेसनको मोडेल कस्तो हुन्छ भनेर पनि भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरै साथीहरूले चाहिँ लिखितको बारेमा question model question model question भन्नुहुन्थ्यो। यहाँभन्दा अगाडि भएको मोडेल क्वेसन मेरो हातमा परिसकेको छ र यहाँनिर कस्ता खालका क्वेसन सोधेको छ भन्ने कुरा भन्ने छु तपाईहरुलाई। त्योभन्दा पहिला तपाईहरुले एकदमै ख्याल गर्नुपर्ने भनेको इक्जाम हलमा गइसकेपछि धेरै जसो कुराहरू वहीँ सिकाउनुहुन्छ र तपाईले अन्तिममा लेख्ने भनेको जब तपाईले क्वेसन पेपर पाउनुहुन्छ त्यसपछि माथि की हुन्छ ABCD। तपाईको पेपरमा ABCD मध्ये कुनै एक पर्छ र तपाईको साथीलाई ABCD मध्ये कुनै एक पर्छ। तपाईको बेन्चमा हुने दुवैजनाको की फरक फरक हुन्छ। की फरक फरक हुनु भनेको तपाईका टिक लाउने क्वेसन तल माथि हुनु हो। इङ्ग्लिसको सुरुमा होला कसैको, कसैको नेपालीको सुरुमा होला, यसरी कीले फरक पार्ने गर्छ। त्यसैले टिक लाउने क्वेसन साथीको हेर्छु र गर्छु भनेर पनि नलाग्नु होला, किनकि एउटै की भए त ठिकै छ, की फरक पर्यो भने सबै क्वेसन रङ हुन जान्छन्। त्यसैले कीलाई एकदमै ख्याल गर्नु होला। क्वेसन पेपर हातमा पर्ने बित्तिकै माथि टपमा हुन्छ, त्यहाँनिर की ABCD मध्ये तपाईको कुन छ त्यसमा भर्नुहोला। अब भने म ढिलै नगरी क्वेसनको मोडेल देखाउन चाहन्छु।
यो चाहिँ यहाँभन्दा अगाडि भएको नेपाल आर्मीको क्वेसन हो। त्यो चाहिँ कहिले भयो भन्ने कुरा पनि तपाईहरुलाई अधिकांशलाई चाहिँ थाहा छ होला, नभएको भए 2081 साल 4 महिना 19 गते भएको थियो। र यो इक्जाम चाहिँ लगभग पनि तपाईको 1 घन्टा नभएर 2 घन्टा 30 मिनटको हुने गर्छ टुपुक्कै हैन। यसमा चाहिँ तपाईलाई 100 मार्कको क्वेसन सोधिन्छ। एउटा हुन्छ विषयगत 50 नम्बरको र वस्तुगत 50 नम्बरको, टिक लाउने 50वटा हुन्छन् र त्यसै गरी तपाईको लेख्ने 50 नम्बरको हुन्छ। गणित, इङ्ग्लिस र नेपालीबाट आउने गर्छ। नेपालीबाट तपाईको लगभग पनि 30 नम्बर आउँछ, गणितबाट 25 र इङ्ग्लिसबाट 20 र बाँकी रहेको 75 भनेको सामान्य ज्ञानबाट आउने गर्छ। अब भने म ढिलै नगरी तपाईलाई यो बारेमा यिनी क्वेसनहरू देखाउँदैछु। यसपछि भने अर्को पनि मसँग छ पेपर, त्यसलाई पनि देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ म जङ्गलमा गोरु हेर्दैछु साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले एक सब्सक्राइब गर्नुहोला। पछि म यसको लिखित हुने बेला म पल्टन छिरिसकेको हुन्छु, त्यसैले मैले अहिले नै भिडियो पेलिरहेको छु तपाईँहरूको निम्ति है त। सबैले एक एक सब्सक्राइब भने गर्नु नभुल्नुहोला। तपाईँ लिखित दिनको लागि भवनमा छिरिसकेपछि तपाईँहरूले जान्ने पल्टेर केही पनि नलेख्नुहोला, उहाँ आफै सिकाउनुहुन्छ। र क्वेसन पत्र पाउन बित्तिकै तपाईँले त्यहाँ के लेखेको हुन्छ मैले देखाएँ नि यहाँ हो, यो कि ABCD हुन्छ, त्यसमा फरक फरक खालका क्वेसनहरू हुन्छन्। क्वेसन सबैलाई एउटै हो तर तल माथि बनाइदिएको हुन्छ, त्यसैले गर्दाखेरि कि लेख्न भने नछुटाउनु होला है त। क्वेसन पाउन बित्तिकै यो कि लेख्न भने नछुटाउनु होला। र यसपछि यहाँभन्दा अगाडि 2080 साल चैतको 25 गते भएको क्वेसन पेपर पनि मसँग छ, त्यसको पनि सामान्य रूपमा म तपाईँहरूलाई यस्तै गरेर भिडियो बनाएर देखाउन पनि सक्छु। अब भने ढिलै नगरी तपाईँलाई टिक लाउने क्वेसन आउँछ इङ्ग्लिसबाट 30 नम्बर नभएर 10 नम्बरको टिक लाउने क्वेसन हुन्छ। तपाईँले यहाँ हेर्नुहोस् त, Rara lake is biggest lake in Nepal भनेको छ, यसमा चाहिँ द लाग्छ। मैले सर र तपाईँहरूलाई क्वेसन मात्र देखाइदिन्छु, मोडेल हुन्छ है। मेरो चाहिँ यस्तै 80 नम्बर जति आएको थियो, तपाईँको चाहिँ कति जति आउला होइन, त्यति धेरै ल्याउन पनि पर्दैन, 70 कटाउँदा पनि नाम आउँछ। सो तपाईँहरूको कतिजनाले इक्जाम दिइरहेछन् भन्ने कुरामा पनि भर पर्छ। ढिलै नगरी मैले चाहिँ यी क्वेसनहरूको एन्सर पनि दिने प्रयास गर्नेछु। कोही कोही चाहिँ मैले अहिले भुलेको हुँदाखेरि तपाईँहरूले आफै युट्युबमा कतै गएर सर्च गर्नुहोला। मेरो चाहिँ इङ्ग्लिस एकदमै कमजोर छ, त्यसैले गर्दा इङ्ग्लिस बाहेक अरू म्याथ त्यसै गरी नेपालीको चाहिँ मेरो फुलमा फुल मार्क्स आएको थियो है त। सो तपाईँहरूले सुरुमा क्वेसन देख्नुभयो होला, Rara lake is the biggest lake in Nepal हुन्छ सी नम्बरको। त्यसै गरी 2 नम्बरमा भनेको छ my brother is teacher भनेको छ, यसमा चाहिँ अ लाग्दो रहेछ। त्यसै गरी he is honest man भनेको रहेछ, यसमा चाहिँ एन लाग्दो रहेछ। त्यसपछि he will meet us the park भनेको रहेछ, यसमा चाहिँ ओन लाग्दो रहेछ। I walk dot foot भनेको यसमा बाई लाग्दो रहेछ। त्यसै गरी 6 नम्बरमा छ what is the plural form of the noun child भनेको छ, यसको चाहिँ चिल्ड्रेन हुँदो रहेछ। त्यसै गरी 7 नम्बरमा the singular form of watches भनेको छ, यसको चाहिँ डी नम्बरको हुँदो रहेछ। त्यसै गरी 8 नम्बरमा the human body contains 2006 bones in example of भनेको छ, यसको चाहिँ ए नम्बरको सिम्पल फ्युचर टेन्स हुँदो रहेछ होला सायद साथीहरू। अनि 9 नम्बरमा which of the following sentence in the simple past tense भनेको छ, यसको चाहिँ तपाईँले सायदै यसको चाहिँ मैले बिगारेको रहेछु, कुनो तपाईँले आफूलाई आउँछ भने कमेन्ट गर्नुहोला। त्यसै गरी 10 नम्बरमा भनेको छ she will hear is an example of भनेको छ, यसको चाहिँ सिम्पल फ्युचर टेन्स हुँदो रहेछ।
यति भनेको तपाईँको इङ्ग्लिसबाट आउने क्वेसन हो 10 नम्बरको। यी 10वटै मिले भने तपाईँको 10 नम्बर आउँछ। यदि तपाईँले यी सबै टिक लाउँदाखेरि एउटा बिगार्नु भयो भने चाहिँ 0.25 नम्बर बिग्रिन्छ। जस्तै कि तपाईँले 4वटा बिगार्नु भयो भने तपाईँको 1 नम्बर चाहिँ बिग्रिन्छ। सकेसम्म तपाईँले प्रयास गरेर टिक लाउनु होला, डाउट छ भने पनि टिक लगाइदिनु होला भन्न चाहन्छु। त्यसै गरी यसपछि भने गणितका क्वेसनहरू थिए। 120लाई 12ले भाग गर्दा कति हुन्छ भनेको छ। यसको चाहिँ 10 हुन्छ। सायद साथीहरू यसमा टिक लाउँदा बेला बखत बिग्रिएको पनि हुनसक्छ, 2-3वटा टिक भएर तपाईँले चाहिँ आफै क्यालकुलेसन गर्नुहोला। 12 नम्बरमा भनेको छ 788मा 349 घटाउँदा कति हुन्छ भनेको छ। यसको चाहिँ 439 लेखिएको छ। साथीहरू तपाईँले यहाँ इक्जाम दिन जाँदा क्यालकुलेटर अथवा स्मार्ट टचवाला घडी लान पाउनुहुन्न है त। 13 नम्बरमा छ 400मा किनेको बटाई रु 500मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको छ 25%। यदि 5x plus 2 बराबर x plus 14 भए x को मान कति हुन्छ भनेको रहेछ 3 हुन्छ। राधाले प्रति गोटा रु 40का दरले 10वटा नरिवल किनेर प्रति गोटा 55का दरले बेच्दा उनलाई कति नाफा हुन्छ भनेको रहेछ। यसको चाहिँ 150 नाफा हुँदो रहेछ। सगरमाथा कुन प्रकारको नाम हो भनेको रहेछ। यसको चाहिँ एन्सर भाववाचक हो या यसमा भाववाचक हुनसक्छ साथीहरू। त्यसपछि म चाहिँ 16 नम्बरमा गएँ। यो चाहिँ टिक लाउने क्वेसनहरू हुन्। त्यसपछि 17 नम्बरमा भनेको छ तलका मध्ये सर्वनाम बुझाउने शब्द कुन हो भनेको छ। यसको एन्सर चाहिँ सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने हो, त्यसैले हामी नै हुन्छ। तलका मध्ये कुन शब्दले विशेषण जनाउँछ भनेको छ। विशेषता जनाउने शब्द कुन हो भनेको रहेछ। मैले चाहिँ टिक लागेका भने साथीहरू गाह्रो लेखिएको रहेछ। अनि राम डट सीतालाई सहयोग गरिन्, रामले हुन्छ, रमा डटले सीतालाई सहयोग गरिन् हुन्छ। त्यसपछि सरिता प्राय डट गल्ती भइरहन्छ, सरिताबाट प्राय गल्ती भइरहन्छ। हामी शब्दको एक वचन तलका मध्ये कुन शब्द हो भनेको रहेछ। हामी भनेको शब्दको एक वचन हुन्छ भने म हुन्छ है। अनि भाववाचक नाम तलका मध्ये कुन पर्दछ भनेको रहेछ माया। इच्छाधीनको विपरीत शब्द तलका मध्ये कुन हो भनेको रहेछ बाध्यता भनेर टिक लगाइएको छ। सायद यो हो कि होइन थाहा छैन है साथीहरू। तल दिएका शब्दका जोडहरू मध्ये एकअर्कामा विपरीतार्थी जोडी कुन हो भनेको रहेछ। यसको चाहिँ लौकिक अलौकिक लेखिएको रहेछ। थोरै र सूक्ष्म एउटै एउटै भयो। गुण शब्दको विपरीतार्थी शब्द तलका मध्ये कुन हो भनेको रहेछ। गुणको दोष हुन्छ। क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो भनेको रहेछ। यो चाहिँ मधेस प्रदेश हो। तराई नेपालको वर्गीकरणमा समावेश नभएका जिल्ला तलका मध्ये कुन हो भनेको रहेछ धनकुटा। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको रहेछ सेफकचुन्डो राष्ट्रिय निकुञ्ज। साथीहरू मेरो इन्टरभ्यूमा पनि यो सोधिएको थियो है, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर। अन्तर्वार्तामा पनि मैले सेफकचुन्डो राष्ट्रिय निकुञ्ज भनेको थिएँ। त्यसैले तपाईँले सुरुदेखि पढ्नुभयो भने एकदमै पछिसम्म काम लाग्छ। कस्तुरी मृग पाइने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो भनेको रहेछ बर्दिया। तलका मध्ये दोस्रो स्तरको नदी कुन हो भनेको रहेछ गण्डकी, कर्णाली, कोशी ठुला नदी भए सायद बागमती नै होला। नेपालको सबैभन्दा लामो नदी कुन हो भनेको रहेछ कोशी। त्यसपछि ठुलो भन्यो भने गण्डकी। पृथ्वी राजमार्गको लम्बाइ कुन राष्ट्रको सहयोगमा भएको पृथ्वी राजमार्गको निर्माण भनेको रहेछ। यसको चाहिँ चीन। सुर्खेतदेखि जुम्ला जोड्ने राजमार्ग कुन नामले चिनिन्छ भनेको रहेछ रत्न राजमार्ग। नेपालको राष्ट्रिय फुल कुन हो? एकदम सजिला पनि आउँछन्, लालीगुराँस। नेपालको राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामीका रचनाकार को हुन् भनेको रहेछ प्रदीप कुमार राई। अर्को व्याकुल माइला पनि हुनुहुन्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि सङ्गीतकार, यसरी पनि छुट्टा छुट्टी आउँछ। यहाँ चाहिँ गानका रचनाकार भनेको रहेछ। नेपालको राष्ट्रिय झन्डामा रहेका चन्द्रमामा कतिवटा कोणहरू रहेका छन् भनेको रहेछ 8वटा है साथीहरू। कोही कोही यस्तै युट्युबमा भिडियो बनाउने साथीहरूले चाहिँ 10वटा भन्नुभएको थियो। यसको एन्सर चाहिँ 8 है 100%। प्रदेश सभा निर्वाचन प्रयोजनको लागि देशबाट कतिवटा निर्वाचन क्षेत्र कायम गरिएको छ भनेको रहेछ। यसको चाहिँ 165 हुनसक्छ, मेरो चाहिँ ठ्याक्कै मिलेको थिएन। राजनीतिका आधारमा नेपाललाई कतिवटा प्रदेशमा विभाजन गरिएको छ? 7 प्रदेशमा है साथीहरू। कोलम्बो कुन देशको राजधानी हो भनेको रहेछ श्रीलङ्का। अन्तर्वार्तामा सोध्ने यस्तै हो, मलाई चाहिँ बङ्गलादेशको राजधानी भनेर आएको थियो। दक्षिण एसियाली क्षेत्रीय सहयोग र सङ्गठनमा कतिवटा देशहरू छन्? 8वटा। पछि गएर अफगानिस्तान थपिएको र 8वटा भएको हो। नेपाली सेनाको क्याप्टेन कुन पदलाई भनिन्छ? सहसेनानी।
सूर्य अङ्कित दर्जाने चिन्ह नेपाली सेनाको देहायमध्ये कुन दर्जाने चिन्ह हो भनेको छ जमदार। लगभग 19-21वटा जति दर्जाने चिन्हहरू छन्, जस्तै कि सुरुमा हुन्छ तपाईँको फलोवर्स, अनि त्यसै गरी सिपाही, प्युट, अमलदार, हलदार, जमदार भनेर जान्छ। सायद तपाईँहरूलाई यसमा पनि कुनै कन्फ्युज छ भने तपाईँहरूलाई दर्जाहरूको पनि बारेमा भिडियो बनाउन सक्छु। नेपाली सेनामा रहने प्युट दर्जाको दर्जाने चिन्ह कुन हो भनेको रहेछ। एक दर्के फिता हो है साथीहरू, दुई दर्के फिता अमलदारको, तीन दर्के हुड्डा अर्थात् हलदारको हुन्छ। र साथीहरू नेपाली सेनाको सबैभन्दा तल्लो तहको कुन हो भनेको रहेछ। फलोवर सबैभन्दा तल हो, त्यसपछि सिपाही हुन्छ। प्रधान सेनापतिको नियुक्ति कसरी हुने व्यवस्था छ भनेको रहेछ। यसको चाहिँ एन्सर चाहिँ के छ भन्दा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने भनिएको रहेछ। राष्ट्रिय सुरक्षा परिषदको सचिव को हुने व्यवस्था छ भनेको रहेछ। मुख्य सचिव भनिएको रहेछ। रक्षा मन्त्रालयको सचिव हो कि कुन हो? सैनिक ऐन 2063 बमोजिम कस्तो व्यक्ति नेपाली सेनामा नियुक्ति हुन अयोग्य मानिन्छ भनेको रहेछ। यसको एन्सर चाहिँ तपाईँ आफै कमेन्ट बक्समा कमेन्ट छान्नु होला है। 47 नम्बरको देख्नु भएको छ नि। तलका मध्ये कस्ता व्यक्ति सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्दैनन् भनेको छ। संयुक्त कारबाहीमा परिचालन अन्य सुरक्षा निकायका सहकर्मीहरू भनेको रहेछ। अनि 49 नम्बरमा नेपाली सेनामा कार्यरत सिपाही कति वर्षको उमेरमा अवकाश प्राप्त गर्छ भनेको रहेछ। 46 वर्ष साथीहरू। नेपाली सेनामा कार्यरत महासेनानीको अध्ययन बिदा कसले दिन्छ भनेको रहेछ। यो चाहिँ विभाग प्रमुख वा कार्यालय प्रमुख भनेको रहेछ। साथीहरू तपाईँले यो 50 नम्बरको टिक लाउने क्वेसनलाई हेर्नुभयो। यसबाट तपाईँले कति मिलाउनु भयो कमेन्ट बक्समा कमेन्ट छान्नु होला। अप्ठ्यारो पनि लाग्न सक्छ तपाईँले सुरुमा हेर्नुभएको छ भने। सो बिस्तारै अभ्यास गरिराख्नु भयो भने एकदम सजिलो हुन्छ। यसपछि भने मैले 50 नम्बरको तपाईँहरूलाई देखाइदिन्छु। मलाई चाहिँ इङ्ग्लिसमा एकदमै कमजोर भएकोले गाह्रो पर्ने हुन्छ। Translate the following sentence into Nepali भनेको रहेछ। यहाँ चाहिँ इङ्ग्लिसमा लेखेकोलाई नेपालीमा ट्रान्सलेट गर्न भनेको छ। 3 नम्बरको I will eat rice, I go for a walk every morning, Sita did not sleep well भनेको रहेछ होइन। सो यसै बारेमा चाहिँ तपाईँहरूले यसलाई ट्रान्सलेट गरेर नेपालीमा गराउनु होला भन्न चाहन्छु। हिजो पानी पर्योलाई इङ्ग्लिस बनाउनु होला। Translate following sentence into English भनेको छ। मलाई दुध चिया मनपर्छलाई इङ्ग्लिसमा लेख्नु होला। बोर्डिङमा पढेकालाई कुनै समस्या छैन। त्यसपछि जोडा मिलाउ एकदमै सजिलो हुन्छ है साथीहरू। जोडा मिलाउ चाहिँ सबैले मिलाउँछ। 5 नम्बर यहाँबाट चोखो आउँछ। मोबाइल, स्कुल, बर्ड, क्रिकेट र फिस भनेको छ। मोबाइलको के हुन्छ भन्दाखेरि सिम कार्ड हुन्छ, स्कुलको स्टुडेन्ट्स हुन्छ, बर्ड भनेको चरा भयो, चरा केमा बस्छ यो आएन भने एकैछिन छोड्नु होला। अनि क्रिकेटलाई जानु होला, स्टेडियममा जानु होला, फिस वाटर हुन्छ अनि बर्ड रहेको हुन्छ है साथीहरू। यसरी पनि मिलाउन सक्नुहुन्छ। त्यसपछि तलका अक्षरलाई अङ्कमा लेख्नुहोस् भन्नुहुन्छ। एकजना साथीले मलाई इङ्ग्लिस मात्र आउँछ, नेपालीमा लेख्न मिल्छ कि नै, ए सरी इङ्ग्लिस आउँछ नेपालीमा भएकालाई इङ्ग्लिसमा लेख्न मिल्छ कि नै भन्नुहुन्थ्यो। एकदम मिल्छ है। 10,011लाई 10,000 गरेर पनि लेख्न सक्नुहुन्छ है तपाईँलाई अप्ठ्यारो लाग्छ भने। अनि त्यसपछि तलका अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। 73,000, यसलाई चाहिँ 73,000 यसरी लेख्नुपर्छ। जोडा मिलाउ गर्दाखेरि यहाँ कसरी देखाएको छ, 74 प्लस 32 छ भने यसलाई जोडेर ठक्क बराबर लाएर लेख्नु होला। अनि ख नम्बरमा चाहिँ यसरी तलदेखि माथि देखाएको छ भने तलपट्टि लेख्नु होला है। यसरी लेख्दा राम्रो हुन्छ। घटाउ गर्नुहोस् पनि त्यस्तै हो। सजिला सजिला छन्। 449मा 138 औला भाँचेर पनि घटाउन सकिन्छ। नत्र रफ गर्दा सकेसम्म यस्तै क्वेसन पेपरमा रफ गर्नु होला है साथीहरू। तपाईँलाई त्यहाँनिर यसो धर्को काटेर रफ गर भने तापनि सबभन्दा बेस्ट भनेको यहीँनिर है, यसमै रफ गर्नु भन्छ। गुणन गर्नुहोस् भनेको छ 125 इन्टु 5, अनि त्यसै गरी यो भनेको छ एकदम सजिलो छ। भाग गर्नुहोस् पनि सजिलो छ। 540लाई 6ले भाग गर्ने अनि 8ले 96लाई भाग गर्ने। त्यसपछि साथीहरू यहाँ आउँछ तपाईँलाई यो एउटा गोठमा भेडा र बाख्राको सङ्ख्या 300 थिए, तीमध्ये 200वटा भेडा रहेछन् भने त्यो गोठमा कति प्रतिशत बाख्रा रहेछन् भनेको छ। त्यसै गरी 680को 30% कति हुन्छ, एकदम सजिलो। दिएको समीकरण हल गरी के को मान पत्ता लगाउनुहोस् भनेको छ। यो पनि एकदम सजिलो हुन्छ है। मेरा सबै मिलेका हुन् है म्याथबाट चाहिँ। रु 800मा किनेको घडी बिक्री गर्दा 160 नोक्सान भएछ भने त्यो घडीको बिक्री कति रुपियाँमा गरिएको होला भनेको रहेछ। एकदम सजिला छन् क्वेसन, एकदम अप्ठ्यारो कुरा नपर्नु होला, सजिला छन्। तपाईँलाई सुरुमा हेर्दाखेरि अप्ठ्यारो पनि लाग्न सक्छ। अब चाहिँ नेपालीको आउँछ 20 नम्बरको। यो एकदमै ख्याल गर्नु होला साथीहरू, आउट क्वेसन जस्तै हो। सैन्य पदमा भर्ना भई देशको सेवा गर्न लागेको जानकारी गराउँदै सुनकोशी 4 सिन्धुपाल्चोक बस्ने आफ्नो बुबा इन्द्र थापालाई सम्बोधन गर्दै देवकीनन्द थापाको नामबाट एउटा चिठी लेख्नुहोस् भनेको रहेछ। चिठी लेख्दाखेरि जे जसो भने पनि लास्टमा आफ्नो नाम लेख्ने काम नगर्नुहोला, यहीँ उल्लेख गरेको छ भने त्यही लेख्नुहोला, नत्र भने XYZ Ram Sita Hari लेख्नुहोला, आफ्नो नाम उल्लेख नगर्नुहोला। तल दिएको अनुच्छेद पढेर उत्तर दिनेमा चाहिँ चारवटा प्रश्न 2 नम्बर हुन्छन्, सजिला हुन्छन्। यति 4-5 लाइनबाटै उत्तर भेटाउन सकिन्छ, छोटो मिठो लेख्नुहोला।
मेरो प्यारो देश शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् भनेको छ। निबन्ध चाहिँ साथीहरू 6-7 वटा छन्। मेरो देश, अनि त्यसै गरी राष्ट्रसेवक, अनि त्यसै गरी नेपाली सेना हो। यहाँबाट एउटा आउट क्वेसन हो है। सो त्यहाँबाट चाहिँ तपाईँले 4 नम्बरको हुन्छ, मिलाएर लेख्नुहोला। तल दिएका वाक्यलाई सो कोष्टकमा दिए अनुसार परिवर्तन गर्नुहुन्छ। राम भात खान्छ भूतकाल, छोरीहरूले पढे भविष्यकाल, सुरज विद्यालय जान्छ वर्तमानकाल। साथीहरू यति गरिसकेपछि तपाईँको चाहिँ 100 मार्कको उत्तर हुन्छ। 1.5 घन्टामा भ्याउनको लागि बिस्तारै नआत्तिकन, धेरै कन्फ्युज नभइकन गर्नुहोला भन्न चाहन्छु। साथीहरू यति नै आजको भिडियो। यसपछि भने मैले तपाईँलाई 2080 साल 5 महिना नभएर चैतको 25 गते भएको क्वेसनको उत्तर पनि लिएर आउने प्रयास गर्नेछु। क्वेसन मात्रै लिएँ तपाईँलाई, स्क्रिनसट गरेर गुगल सर्च गरेर सबैको मजाले टिप्नु होला, नत्र भने मैले टिक लागेकालाई पनि टिक लाएर पढ्न सक्नुहुन्छ भन्न चाहन्छु। आजको क्वेसन तपाईँले सजिलो लागेको अप्ठ्यारो लाग्यो एकदम कमेन्ट बक्समा कमेन्ट छान्नु होला भन्न चाहन्छु। साथीहरू भिडियोलाई अन्तिम समय हेर्नुभएको छ भने I love नेपाल आर्मी लेख्न नभुल्नुहोला। अहिले म बिदा हुन्छु, नमस्ते है त।